फुपूले त पिलिली कुदाइहाल्नु भयो नि त। ल भित्रतिर जोत्नु भयो है। ल यहाँ तान्दै हुनुहुन्छ।
Yes.
आज हामी चाहिँ यो 3 star driving centre, training driving centre आएको छौँ है साथीहरू। यहाँ अब हाम्रो अब स्कुटर बाइक के के चलाउने सुरु हुँदैछ। अब इन्ट्री पो गर्नु पर्यो होला त हौ साँच्ची त। आमामामा यस्तो घाम लागेको छ यहाँनिर। सर एकचोटि देखाउँ त। 3 star center, 3 star training centre. खै त स्कुटरहरू त छैन त आज त। दुई टुक्रा हुन आँटेछ त नि बाइकको त। ल अब हाजिर गर्नुपर्छ सबैजनाले। ल उहाँलाई पनि देखाइदिउँ न त, उहाँ सिकाउने मान्छे एकदम गुरुजी। हाम्रो फुपू चाहिँ जाँदै हुन्छ है। ल यहाँनिर पहिला पहिला स्टार्ट गर्दै हुन्छ। ल घाम त यस्तो टिलिली छ, अब कसरी कुदाउनुहुन्छ हेरौँ है साथीहरू। हाम्रो फुपूले स्टार्ट गर्दै हुनुहुन्छ। आज 3 दिन भएन, 3 दिनको बादमा कस्तो गर्नुहुन्छ हेरौँ साथीहरू।
खै त मेरो
तपाईँको नि आउने होला नि।
यो पनि हो।
ए ल आइसक्यो।
उता जानु पर्यो म त यसमा।
तपाईँ होइन अहिले भरे गरौँ न हामी
दुईजना तिनजना गर्दा हुन्छ।
तिनजना, अनि एकजना के गर्नु त अहिले फेरि? अनि तिनजना मात्रै छु अनि कहाँ?
भ्लग गर्दा गर्नु नि त।
तिनजना अनि ऊ पर आनीले त लैसक्नु भयो त। त्यसो सायद र बहिनी अहिले भएर हामी गर्ने ल त हेरौँ है साथीहरू कतिको अब आथा त अरू हुँदैन घामले चाहिँ।
गइसकेको। किन बन्द गरे?
ए नलानु नला, अहिले रिक्स गर्नुहुन्न अहिले। ल आउनु भान्जा यता बस्नु हामी। ल यहाँ पर बस्नु पर है। आउने यता लडिन्छ स्वाङ, ओ स्वाङ घाममा यता बस न पर आऊ। म चाहिँ यताबाट भिडियो गर्छु है। अब घामले केही देखिँदैन। ल ल यहाँ सावित्रा बहिनीले चलाउँदै हुन्छ यता चाहिँ। हामी यता फुपूले ल्याउँदै हुन्छ है। हो पारा यस्तो छ है, अब पारा यस्तो छ। यहाँ आज हाम्रो चाहिँ एकदम सिक्ने कार्यक्रम हुँदैछ साथीहरू। 3 दिन भयो। यहाँ कान्छी हुनुहुन्छ सुस्मिता जिमी, 4 जना हो खासमा चाहिँ। आज यहाँ म चाहिँ स्कुटर नपुगेर म चाहिँ वेट गर्दैछु यहाँ चाहिँ। यता सावित्रा बहिनीले पनि चलाउँदै हुन्छ, अस्तिको भन्दा केही मात्रामा जानिसक्नु भएको छ उहाँले चाहिँ। एकदम घाम लागिरहेछ कि यहाँ चाहिँ। आमामामा के छ शिशिर शिशिर भान्जा। ल उहाँ फुपूले चाहिँ एकदम पारा ल्याइसक्नु भएको छ है, ऊ एक्लै कुदाउने भइसक्नु भएको छ। मलाई डर लाग्यो झन्डैले। सबैजना एकदमै सिक्दै हुनुहुन्छ। उहाँ कान्छी चाहिँ अलिक पर्फेक्ट हुनुहुन्छ। उहाँ त एक्लै हाँक्ने भइसक्नु भएको छ नि हो। सुस्मिता जिमी त अब पारा ल्याइसक्नु भएको छ। यतापट्टि लो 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 घुमाऊ घुमाऊ एट घुमाऊ एट। हामी चाहिँ 3 स्टार ट्रेनिङ सेन्टरमा आएर यहाँ सिक्दैछौँ हामी चाहिँ। यतापट्टि फुपूले धेरै जानिसक्नु भएको छ है अब चाहिँ। हो ल है ल है ल है ल है ल है ल है ल है।
ल एकदम ल पारा आइसकेको छ अब। फुपूले आज हामी 3 दिन भयो आउनु थालेको। 3 दिनको बादमा उहाँले चाहिँ पिलिली कुदाउनु भइसक्नु भएको छ। सुस्मिता जिमी, यता सावित्रा जिमी चाहिँ उहाँ पनि कोसिस गर्दै हुन्छ। यता कुनापट्टि हुनुहुन्छ उहाँ चाहिँ एकदम घाम लागिरहेछ क्या। आम्मामामामामा घाम त भन्नै नभए। भान्जा यता हेर्नु, स्वाङ आउने त, त्यो घाममा किन बसेको? ल यहाँको यस्तो छ, यहाँको वरिपरिको भ्यू पनि देखाइदिनु पर्यो हजुरहरूलाई। यहाँ मन्दिर छ यहाँनिर चाहिँ। ल सावित्रा जिमीले निकै कोसिस प्रयास एकदम राम्रो छ है। ल ल ल ल ल ल ए ल ल उहाँले पनि एकदमै कोसिस गर्दै हुनुहुन्छ। यता आइसक्नु भएको छ। ल उहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ, कान्छी फुपू। उहाँले पनि केही झन्डै एक्सिडेन्ट भयो। ल ल सबैजना एकदम आज चाहिँ त्यति रहेनछ। हिजो चाहिँ एकदम प्याक थियो, हामी चाहिँ अलिक अगाडि आएको थियौँ, हिजो 4 बजीतिर आएको थियौँ। ल आज चाहिँ अलिक खुल्ला रहेछ। जे होस् खुल्लामा चाहिँ अलिक सजिलो हुन्छ सिक्नलाई। ल सबैजना सिक्दै हुनुहुन्छ। म चाहिँ यहाँ एकदम घाममा बसेर भिडियो गर्दैछु। एकदम घाम, आमामामामा घामको चाहिँ कुरै नगरौँ। ओए यहाँ हाम्रो छोरोहरू छ। भान्जा यता हेर्नु, केले पोल्दैन, बस बस। फेरि यहाँ भेट भयो हिजोको गर्लफ्रेन्डसँग। भान्जा यहाँ दुईजनाको लभ परिसक्यो है यहाँनिर आउँदा आउँदै।
केटी साथी नो गर्लफ्रेन्ड, केटी साथी।
केटी साथी त हो त। अनि मैले केटा साथी भने,
केटी भनेको गर्ल अनि तिम्रो साथी भनेको
अनि गर्ल मैले के भने त गर्लफ्रेन्ड त भनेको छु त। अनि मैले बोयफ्रेन्ड भनेको छुइनँ त।
केटी साथी।
अनि
लोड हान्न
ल ल ल उहाँले फुपूले चाहिँ एकदम डबल डबल पनि बोकेर हिँड्ने भइसक्नु भएको छ है। ल 3 दिनमा एकदम जारी छ है, कोसिस जारी छ, कोसिस। ल ल है त अहिले भेटौँ है त साथीहरू। साथीहरू म चाहिँ भिडियो खिच्ने मान्छे है। मेरो चाहिँ पालो आएको छैन, म पनि हो हुन्छ सिक्नलाई आएको। म चाहिँ यहाँनिर पालो कुरेर बसिरहेको छु। सबैजना एकदम सिक्दै हुनुहुन्छ बडासँगले। आइज मेरो छोरो पनि आएको छ यहाँनिर, छोरो।
बास्केटबल खेल्दा के त
ल है साथीहरू म चाहिँ पालो कुरिरहेको छु। मेरो पालो चाहिँ आउँछ एकछिन पछि। म चाहिँ एकदमसँगले भिडियो गरेर बसिरहेको छु सबैजनाको। आज हामी चाहिँ 3 दिन भयो आउनु थालेको। के कस्तो हुन्छ सबैजना धेरै सिकिसक्नु भएको छ। मेरो चाहिँ पालो आएको छैन, म पालो कुरिरहेको छु है त। साथीहरू अहिले भेटौँला है त। ल भित्रतिर जोत्नु भयो है। ल यहाँ तान्दै हुनुहुन्छ, अलिक रङ वे गयो यहाँ चाहिँ हाम्रो। ल यहाँ अर्को आउँदै हुन्छ फेरि अब फुपू। ए फुपूले त पिलिली कुदाइहाल्नु भयो नि त हो।
जिउ नै अगाडि राख्नुहुन्छ अनि के अरे त्यो ह्यान्डलसँग अनि पछाडि बस्नु अलिकति मस्दै जिउमा
होइन बोजूले नि के भने त त्यो
खोइ ए बोजू त अनि ऊ कसरी पुच्छर समाते समातेकै अगाडि कुदे कुदे लय लय
लङ हिँड्नु
ओइ आनीले नि गर्नु त भएको तर आनीले डराउनु हुँदैन नि लास्टै।
हुन्छ है। ल अलिक डराउनुहुन्छ।
सिसिले कहाँ घुमिरह
आउनु त आइसकेर बिचमै ब्रेक गऱ्यो।
ल ल ल ल एट पनि घुमाइहालौँ।
यस।
स्कुटरहरू कराएर भर्याङ र्याङ र्याङ।
यस यस
ल है ल एकदम राम्रो छ है। ल परेख राम्रो छ। ए ल यता त अनि पिलिली कुदाइहाल्नुहुन्छ नि फुपूले त। ओ ए ल
लोड त हानिदिनुहुन्छ।
डबल बोकिरहनु भएको थियो अघि। ल
अनि के भयो?
ल ल ल ल ल
तँलाई एउटा चिज थाहा छ मामु?
ल ल, ए यत्तिको त भइगयो नि। 3 दिनमा यत्तिको चलाउन आएपछि त अब 15 दिनमा त बाहिर कुदाउनुहुन्छ ए ल आनीले।
अँ
यस यस यस
सक्नु त अनि
हो आफै कुदाउनु।
यस। क्र्यास भएको छ।
क्र्यास होइन, त्यस्तै हुन्छ त सिक्दा अरे। ऊ लडाउनु भएको छ यहाँनिर एउटा यो के अरे आइसक्रिम लडाउनु भयो एउटा फुपूले चाहिँ त्यहाँ।
आइसक्रिम
के भयो यहाँ फेरि?
स्कुटी चेन्ज
एक्सचेन्ज।
किन
राम्रो भएन त्यो स्कुटी, बुटबुटे स्कुटी भयो अरे।
के भयो?
ऊ
ओ त्यस्तो कुद्छ अनि। ए त्यो त म त लु कुदाउँदिनँ अहिले।
यो स्कुटी चाहिँ हराएर होइन, यस्तो राम्रो।
ओइ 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 ओइ,
हात दिनु ठाउँ छैन मामा।
ओ आइसक्रिम लडाउनु आँट्नु भयो फेरि।
कान्छी बोजूले
मान्छे बोजूले बताउनु
कान्छी बोजू चाहिँ हुनुहुन्छ क्या च्याम्पियन।
लड्यो। ऊ यस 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 यस। ए तपाईँ धराउनु आइसक्रिम अनि के
झराको बेलामा नि देखाउनु हुन्न नि त धेरै। ओ म देख्छु हो, आउँछ नझराउने।
झरिहाल्छ नि अलिअलि त। मलाई त आउँदैन सानो जस्तो। बस्नु न, बोल्नु भयो नि।
स्कुलको केटीहरू त
म त यो ओह्रालोमा नि रोक्नै सक्दिनँ त, भाउजूलाई पनि लैजानु एकचोटि।
साँच्ची मामु अनि माथि जाने
म त ल्याएँ त।
त्यो सडक त ल्याउनु पर्यो त, स्टप भनेकोमा रोक्नै सक्दिनँ नि त
न त।
यस त्यहाँ छोड्ने खुट्टा फर्स्ट दिन छोड्ने।
पहेँलो गर्ने
मामु एकचोटि माथि पनि जान्न त।
तपाईँ ढिलो छोड्नु हुँदो रहेछ नि।
कति सिका हौ मान्छेहरू।
है त्यो त। होइन, बाइकको त नि होला,
ओइ
हजुर
मामु बल्ल जानुभयो।
त्यो सानो होला बाइक। हाम्रो दिदी त हामी बसीबाट 2-3 राउन्ड भइसक्यो त, के बनाएको
उसलाई त उ गरेँ म त फोन।
जानेको छैन भनेर होला।
अनि हामी चाहिँ जानेको छ। अब ऊ त्यो बुढाले उद्धो लगाएको यता होइन हौ नानी बाटो पऱ्यो तपाईँलाई देखेर उद्धोपट्टि जाने बाहिर हेरिरहेको छ। ओ
त्यो चाहिँ अलिकति राम्रो भएको
रहेछ।
चलाएको छैन
मलाई आज कबडीमा राखेको
होइन, त्यो त फर्किन्छ भाउजू, फर्किँदैन होला। अब त्यो कालो चाहिँ अलिक धेर फर्किन्छ, स्टार्टिङमा
म
भाउजू
ऊ हिजो केटी आयो,
यस्तो ओ माइली
आइसक्रिम पक्रिएलाई
ए आधा
हिजो केटी पनि आयो।
भाउजूले त 15 दिनमा त भेट्न चाहिँ पुगाइहाल्छ नि, म त अझै एक हप्तामा पनि होइन। बाइकको त यो हो सानो,
बाइकको त्यो हो र।
अनि यो सानोमा त कसरी उभ्याउनु त अनि?
मामु भिडियो अझै बनाइराख्ने, भिडियो बनाउने।
ल है साथीहरू, हामी चाहिँ सिकिसक्यौँ। कस्तो भयो त आज? लु भन्नु आनी, आनी भन्नु नै कस्तो भयो आज?
केही भन्नु
आज 3 दिन हो भन्नु न।
अलि आउला जस्तो भयो, अलि आउला जस्तो भयो आज चाहिँ होइन? यो त के भयो झुलीलाई आउला जस्तो होइन?
नहाल है, हाल्नु चाहिँ छिरिक्कै न भनिदिन्छु।
ओइ भाउजू यो काट्नु नि हौ, भागै आएको छ त।
म त यस्तो त देख्नै सक्दिनँ, मेरो नि सुक्छ म त।
काट्नै भएको है साथीहरू। आजको चाहिँ हाम्रो कार्यक्रम सिद्धियो, सिक्ने कार्यक्रम।
हामी चाहिँ हेर्न आएको,
यहाँ हेर्नु न बाबुको कपाल, म त यस्तो त देख्नै सक्दिनँ।
अब भोलि भेटौँला है साथीहरू। अब आजलाई चाहिँ यति नै, बाई बाई।
सिकेको त होइन, यसो बसेकै भाउजूले भिडियो गरेको भन्नु।
कान्छी यता हेर्नु न, के साह्रो निहुरेको त, कस्तो भयो आज एक्सपिरियन्स?
एकदम राम्रो भयो, राम्रो।
उहाँ त पिलिली कुदाइहाल्नुहुन्छ नि।
अघि नै त्यो भाइले भ्लग बनाउनु हुँदै क्या हुँदै थियो, अलिअलि भनेको कति पुगेको छ भनेको होइन, भर्खर भर्खर।
दाल फेरि उतै गयो। ल ल ल, अब भोलि पनि आउनेछौँ हामी। अब हामी 15 दिनको एकदम निरन्तर जारी रहनेछ। आजलाई चाहिँ यति नै, बाई बाई।
भाउजूको कपाल त मेरै जस्तो भएको रहेछ नि त हौ। अनि।